सम्पूर्ण दर्शक महानुभावहरूमा म सुरज राईको नमस्कार चढाउन चाहन्छु सर्वप्रथम है। विशेष गरी आज यो मिडिया मार्फत तपाईँहरूमा आज आउनुको उद्देश्य चाहिँ के हो भने, हिजो पनि म व्यक्तिगत मेरो फेसबुक प्रोफाइलबाट म लाइभ आएको थिएँ है। सायद कतिजनाले हेर्नुभयो, हेर्नु भएन, त्यो मलाई याद भएन। विशेष चाहिँ आज तपाईँहरूमा आज आउनु चाहेको चाहिँ हिजो मात्रै मेरो करिब साँझ पख 4 टाइम समथिङ त्यति नै होला है। मेरो नयाँ म्युजिक भिडियो पर्खि बसे रिलिज भएको छ, तपाईँहरूमा आज आइसकेको छ है। जो मोक्तान डिजिटलबाट यसलाई हामीले रिलिज गरेको सकेका छौँ है। अनि त्यही म्युजिक भिडियोलाई तपाईँहरूको माया आशीर्वादको खाँचो परेको हुनाले आज म तपाईँहरूमाझ यसरी आएको छु। आशा साँच्दछु तपाईँले माया दिनुहुन्छ होला। किनभने हिजो जुन चाहिँ मैले अपिल गरेको थिएँ है, त्यो अपिलको पनि अलिअलि केही असर परेको मैले पाएँ। अनि अब झन् यो प्रेस मार्फत है, प्रेस अगाडि आएर यसरी बोलिरहेको छु, अझै टेवा पाउँछु होला भन्ने मलाई लागिरहेको छ। विशेष कुरो त्यो हो। अनि सायद यहाँनिर दुई भाइ मात्रै देखिरहनु भएको होला। विशेष मेरो जति पनि टोलीहरू हुनुहुन्छ, अब जति पिक्चराइजेसनको है, उहाँहरू नेपाल काठमाडौँबाट हुनुहुन्छ। अनि सबै नै बाहिरबाट हुनुहुन्छ। अनि गायक एक्लै म भएर शब्दकार अनि गायक चाहिँ यताबाट हुनाले शब्दकारको पनि उहाँको स्वास्थ्य अलिकति सठिक नभएको हुनाले उहाँले आफ्नो उपस्थिति दिनु सक्नु भएन। अनि मैले मेरो अति आदरणीय सरलाई पनि यसो मेरो छेउमा उभिदिनुपर्छ है, दलसिंह अग्रवाल सरज्यूलाई मैले उहाँलाई आग्रह गरेको थिएँ, तर उहाँको पनि आफ्नो सायद व्यस्तताले होला, मेरो अगाडि उभ्नु सक्नु भएन। अनि मेरो दादा हुनुहुन्छ है, उहाँ चाहिँ एक्लै हुन्छ भनेर मलाई सपोर्ट गर्नुभएको छ। त्यही हो, हेरिदिनुहोस् भन्न चाहन्छु। एकदमै राम्रो बनिएको छ पर्खि बसे है, आवाज मेरो रहेको छ। अनि यसको शब्द अमरकृति योन्जन, यसलाई सङ्गीत सुरेश राई जो गान्तोकबाट हुनुहुन्छ, तर प्रोफेसनली ऊ काठमाडौँमै एज अ म्युजिक डाइरेक्टर काम गर्नुहुन्छ। अनि यसलाई सङ्गीत संयोजन रिकेश गुरुङ, जो काठमाडौँकै हुनुहुन्छ, उहाँले गर्नुभएको छ। अनि यसलाई छायाङ्कन निकेश अनि उहाँको टिमले गर्नुभएको छ भने यसलाई प्रड्युस शम्भु दाई जो युएसएमा हुनुहुन्छ है, उहाँलाई त म धन्यवाद नदिई पटक्कै सक्दिनँ, किनभने उहाँले ममाथि विश्वास धेरै गर्नुहुन्छ। विशेषभन्दा अघि पनि हामी दुईको तालमेल मिलेपछि एउटा भिडियो दिल बसे पनि हामीले सार्वजनिक गरेका थियौँ, त्यसले पनि केही थोक सफलता प्राप्त गरेको छ। अनि यो पर्खि बसे बनाउनुमा पनि उहाँको ठुलो योगदान छ। अनि यसमा हिरो अनि हिरोइनको कुरा आउँछ है। सबै हामीले यसपालिको प्रोजेक्ट नै काठमाडौँबाट गरेका छौँ। अनि हिरो पुष्पा खड्का जो नेपाली फिल्मी जगतका एउटा अब्बल दर्जाको नायक हुनुहुन्छ, अनि बिना राउत हुनुहुन्छ है। बिना राउतज्यू पनि एकदमै अब्बल दर्जाको नै नायिका हुनुहुन्छ। उहाँले पनि धेरैवटा म्युजिक भिडियोहरू खेलिसक्नु भएको छ भने हिरोले त धेरैवटा मुभिजहरू छ उसको। अब दार्जिलिङ हाम्रो लोकल एरियामा दर्पण छाया 2 है, उहाँको यहाँबाट बनिएको भनौँ, जो तपाईँलाई पनि थाहा नै छ। त्यही भन्न चाहन्छु, अपार मायाको आशा साँचेको छु, किनभने त्यही हो, लोकल कलाकारलाई माया गरिदिनुहोस्, एउटा टेवा दिनुहोस्, किनभने अब कुराम कुरा आयो, भन्ने मौका छ, यति बेला भनि पनि हाल्छु। स्थायी कलाकार मात्रै नभएर अन्य क्षेत्र, थुप्रै क्षेत्रको छ, साहित्य भयो होइन, खेल भयो, अब सङ्गीतको त म हुँदै भयो, थुप्रै थुप्रै विधाका अब यहाँका ट्यालेन्टहरू छ। तर के हुन्छ भने हामीले एउटा टेक्ने खुड्किलो आउनु अझैसम्म पाउनु सकेको छैन। मैले भन्न चाहन्छु, मैले अहिलेसम्म करिबन 2देखि 1.5 दर्जन गीतहरू गाएँ होला, अथवा लेखेको पनि छु, कम्पोज पनि गरेको पनि छु होइन, शब्द सङ्गीत पनि दिने गर्छु, कोसिस हो मेरो। अब सबै किन भन्ने पनि प्रश्न आउला। अब यस्तो हुन्छ, हामी यो दार्जिलिङ पहाडको कलाकारले सबै आफै गर्नुपर्ने हुन्छ, विभिन्न विधाको गर्नुपर्ने भने हामीले पेड गर्नुपर्ने हुन्छ। त पेड गर्ने क्षमता खासै यहाँको लोकल कलाकारको हुँदैन है। अनि भनौँ यहाँको जति नै होइन पहाडलाई एउटा भनौँ एउटा प्रशासनलाई चलाएर बस्नुहुन्छ, उहाँहरूले पनि हेरिदिँदैन, मुखले ठिक्क पार्छ तर गर्ने त अहिलेसम्म गरिएको त मलाई लाग्दैन। किनभने म यत्रो वर्ष भयो मैले यो साङ्गीतिक क्षेत्रमा लागेको, अहिले आएर भनौँ म पनि कतिवटा होइन यही साथीहरूसँग नै हिँड्नुपर्ने एउटा त्यो मेरो विडम्बना हो होइन। अनि अर्को गुनासो हो, के भन्न चाहन्छु हेर्नुहोस्, जति पनि है दार्जिलिङ पहाडलाई चलाएर अथवा भोलि चलाउँछु भन्ने एउटा होइन के के सपना देखेर अथवा के के बुनेर जनतालाई रुझाउने तपाईँहरू हुनुहुन्छ, जसले ठुलो चौकी ओगटेर बस्नुभएको छ, कृपया तपाईँहरूले पनि हाम्रो ट्यालेन्टलाई, दार्जिलिङ पहाडको लोकल ट्यालेन्टलाई एटलिस्ट एउटा केही हद तक चढ्ने एउटा खुड्किलो दिनुहोस्। अब म फेरि जान चाहन्छु, अलिकति लामो होला है। हाम्रो छिमेकी राज्य सिक्किममा सिक्किमको मुख्यमन्त्रीले नै यो पहल गर्नुभएको छ हालै नै, होइन? उहाँले त एउटा म्युजिक भिडियोमा इभन आफूले स्वयंले पनि एक्ट गर्नुभएको छ। कति राम्रो इन्भेस्ट टोटल्ली ठुलो ठुलो बजेटको पिक्चर यदि के अरे ठुलो ब्यानरको अथवा ठुलो ब्यानरको छ भने सिक्किमबाट नै उहाँले उहाँको कलाकारहरूलाई उठाएर लगेको छ भने उहाँले 1 करोडसम्म उहाँले इन्भेस्ट गरिदिने, त्यो अब त्यो उयो हेरेर हुन्छ, उहाँले प्रोजेक्ट हेरेर उहाँले गर्ने, उहाँले एउटा मिडिया मार्फत आएर नै सार्वजनिक गरेको छ। हाम्रो खोइ यति बेला भइसक्यो, लेख्नुपर्ने आफै पर्ने हुन्छ, गाउनु पनि आफै पर्ने हुन्छ, होइन? ठिकै छ, त्यो आफ्नो पनि विधि छ, तर आर्टिस्टले पाउनु पर्ने एउटा हुन्छ नि पारिश्रमिक त पाउनु पऱ्यो नि त। अब यहाँनिर अर्को कुरो ठाउँ ठाउँमा होइन कार्यक्रम, म्युजिकल कार्यक्रमहरू हुने गर्छ, त्यहाँनिर बाहिरबाट ल्याउने गर्छ, अनि नल्याउ भने ल्याउन, तर सर्वप्रथम त स्थानीय जति कलाकार छ उहाँलाई पनि एकचोटि मौका दिउँ। एकचोटि मौका दिँदाखेरि उहाँले केही एउटा सिँढी टेक्ने मौका पाउँछ, होइन? अनि बाहिरकोलाई मोटा मोटा रकम दिएर पठाउने, उनीहरू त अलरेडी के अरे माथि पुगिसकेको छ नि, तर एउटा मौका हामीलाई पनि दिनुहोस् न। सुरु त घरबाट गर्नु पऱ्यो नि त, घरको छोराछोरीलाई कसरी के अरे एउटा हुन्छ नि संस्कार दिने पहल त त्यहाँबाट गर्नु पऱ्यो नि, तर हाम्रोमा त्यो भएको छैन, त्यो एउटा मेरो गुनासो हो है। अनि
सुरजजी, तपाईँले अहिले भन्नुभयो नि है, स्थानीय कलाकारलाई अलिकति प्रमोट गर्ने कुरा जुन तपाईँले गर्नुभयो, तपाईँ स्थानीय कलाकार भएर तपाईँले यो जति सुट चाहिँ बाहिर गर्नुभयो, यो किन चाहिँ स्थानीय कलाकार त्यस्तो अब्बलको थिएन तपाईँको नजरमा?
होइन, यो प्रश्न मलाई लागिरहेको यो उठ्छ भन्ने पनि हो, सही हो। यहाँनिर मैले भने नि छ नि, यहाँनिर मैले अघि कुरा राखेँ नि, यसको क्लियर गरिदिइहालेँ। यहाँनिर यस्तो यस्तो कलाकार, यस्तो यस्तो ट्यालेन्ट छ, तर त्यो स्टेज पाउन सक्दैन। अब मैले किन गरेँ भन्ने है, त्यो पनि आयो। अब यहाँनिर के छ भने कतिवटा अब हाम्रो टेक्निकल त्यो कुरो पुग्दैन है, त्यो कारणले पनि मैले त्यहाँ गरेको। अनि अब मैले एक्लैले लिएको डिसिजन पनि होइन यो, अब हाम्रो टिमले लिएको डिसिजन हो, हामी यहाँबाट गर्नुपर्छ भन्ने। अनि अब यहाँको बजार र नेपालको बजार अलिकति मिल्दैन, तुलना मिल्दैन, धेरै मिल्दैन। नेपालमा जानुभयो भने त्यसको बजार ठुलो छ, अब त्यसको कम्पेरिजन हामी यहाँ आउँदाखेरि हामीले त्यो पाउनु सक्दैनौँ। अब यहाँ हाम्रो थुप्रै छ नि, क्यामेरामा अलिकति समस्या हुन्छ होइन, टेक्निसियन भयो, अब एडिटदेखि लिएर पब्लिसरदेखि लिएर थुप्रै कुरोमा समस्या भएको हुनाले मलाई पनि कसैले म होइन हामी टिम भएर काम गरौँ भनेर उहाँहरूले अफर गरेको हुनाले गरौँ न त, नत्र भने त मलाई लाग्छ, मैले त्यही भन्न चाहन्छु। हेर्नुहोस्, जुन प्रश्न आयो यो प्रश्न मलाई होइन, यो सम्पूर्ण जति पहाडलाई चलाएर बस्नुभएको छ नि, यो त विशेष गरी त ठुलो ठुलो चौकी ओगटेर इन्डिभिजुअल एकजनाको नाम लिँदिनँ, तपाईँहरूलाई प्रश्न हो यो। आजको दिनमा तपाईँहरूले गरिदिएको भए सायद यो प्रश्न मलाई आज आउँथेन है। अनि तपाईँहरूले पनि एउटा स्टेप उठाइदिनुहोस् हाम्रो निम्ति, ताकि आज यस खालको प्रश्न हामीमा नआओस्। म त मजबुर छु नि, एकचोटि हामीलाई मौका दिनुहोस्, हामी केही हुन सक्यो भने कसैलाई एउटा उहाँहरूको प्रेरणा स्रोत हुन सक्छौँ, कसैलाई एउटा टेवा दिन सक्छौँ होइन। अनि अब यो मेरो के अरे अन्तर्वार्ता हेरेर कतिजनाले युवा युवती अथवा कति नयाँ ट्यालेन्टहरूले हरेस खानलाई कृपया त्यो नगरिदिने, यो मेरो एउटा विडम्बना, मैले झेलेको कुरा, तर तपाईँहरूको समयमा सायद त्यो हुँदैन होला मलाई लाग्छ। अनि सर्वप्रथम त त्यही आग्रह गर्न चाहन्छु, सबैले हेरिदिनुहोस् है, सुनिदिनुहोस्, मेरो आग्रह छ। अनि कम्ती बेसी जे जति बोले मबाट केही मिस्टेकहरू हुन गएमा म क्षमा प्रार्थी छु। अनि अन्त भन्न चाहन्छु, हेरेर सेयर, कमेन्ट्स अनि सब्सक्राइब गरिदिन नभुल्नुहोला। अनि युट्युब च्यानल मोक्तान डिजिटल्स गीतको बोल छ पर्खि बसे, जसमा आवाज मैले सुरज राईले दिएको छु, अनि शब्द अनि उहाँको टिमले गर्नुभएको छ भने यसमा हामी पिक्चराइजेसन भने हिरो पुष्पा खड्काज्यू अनि बिना राउतज्यूलाई गरेको छौँ भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। Thank you, thank you so much. अनि पोस्टर पनि रिलिज गर्न चाहन्छु है।
दुईटा।
मात्रै हो के गरेको हो भन्दा नि
अलिक सुरज माथि गर तिमी पनि। अँ।
अलिकति मुख तल झार।
हाँस्न आउँदैन नि त।